बिट्टो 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 बिट्टो
बिट्टु बिट्टु।
बिट्टो बिट्टो दाउराको बिट्टो
यहाँका मान्छेले गाई सामान बोक्छन्, त्यही पनि मैले पनि गाई भने।
गाइज। खोइ आमा गाई कपाल बस्ने ठाउँ पनि हो है। यहाँ कपालहरू बस्छन्, यता यता आएर कपालहरू बस्छन्। ऊ त्यो तल पनि बसेछन् साथीहरू, हेर्नुहोस् त्यो तल। हाम्रो त त्यो दिन गयो गाइज, हाम्रो कपाल भएर बस्ने दिन त गयो। के गर्ने र साथीहरू, यस्तै त हो नि जिन्दगी। हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि म आइसकेको छु साथीहरू हजुरहरूका सामु नयाँ भिडियो लिएर। आज चाहिँ म जङ्गलबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू, किनभने हामी आज दाउरा काट्न आएको छौँ साथीहरू, दाउरा काट्न। आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूको हालखबर त सोध्नै पर्यो नि त होइन र? तपाईँहरूको हालखबर के छ साथीहरू? सन्चै आरामै हुनुहोला पक्कै पनि। सबैजना एकदमै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तातो पानी पिउनुहोस् होइन। हामी त यस्तै हो, दाउरा साउरा काटिन्छ, रमाइलो गरिन्छ। अलिअलि घाँटी साटी दुखिरहेछ हेर्नुहोस् साथीहरू, यस्तै छ, सन्चै हुनुहोला पक्कै पनि। म एकदमै आरामै छु भन्नु पर्यो। हाम्रो आमाले दाउरा काट्दैछन्। आज चाहिँ हाम्रो दाउरा काट्ने मेसो भइरहेको छ। दाउरा काट्ने बेला चाहिँ हामी म चाहिँ अब म चाहिँ एकदमै मालिकनी जस्तो मान्छे परे, आमाको पनि आमा जस्तो। त्यही भएर म यस्तो छु कि दाउरा साउरा काट्न जान्दैन कि गाइस भन्ने। आमा चाहिँ दाउरा काटिराख्नु भएको छ हाम्रो आमैले। आधी माथि जानु यहाँ दाउरा काट्नु, त्यो घारी जानु भए हामी चाहिँ यहाँ तल दाउरा काट्दैछौँ। हेर्नुहोस् साथीहरू, गाह्रो छ आजको दाउरा हाम्रो। यसो जङ्गलतिर दाउरा काट्दैछौँ। यो जङ्गल कहाँ कुन ठाउँको होला भनेर कन्फ्युज हुनुभएको छ भने यो जङ्गल हो साथीहरू, दाङ जिल्ला घोराही पर्ने ठाउँ, घोराही उपमहानगरपालिकाको जङ्गल हो। उपमहानगरपालिकाको जङ्गल चाहिँ यस्तो रहेछ, बाघ लुक्ने जस्तो जङ्गल रहेछ। दाउराभरि यति ठुला पाइँदो रहेछन् गाइज। हाम्रो चाहिँ दाउरा कति ठुला गराउनु भएछ हाम्रो आमैले भनेपछि यी हाम्रो आमाको दाउरा किला ठोक्ने मुङ्ग्रा, किला ठोक्ने मुङ्ग्रा भनेर थाहा छ साथीहरू? किला ठोक्ने भनेर थाहा पाउनु भएन, कतिपय गाउँका मान्छेहरूले त थाहा पाउनु भयो होला किला ठोक्ने मुङ्ग्रा भनेर के हो भनेर। मुरा भन्छन् कसैले, हामी चाहिँ मुङ्ग्रा भन्छौँ साथीहरू। यी दाउरा हाम्रो आमाले बनाएका दाउरा हुने चाहिँ लास्टै जुम भएर रहेछ यार। हाम्रो आमाले बनाएको दाउरा यो चाहिँ किला ठोक्ने मुङ्ग्रा जत्रा दाउरा बनाएको छौँ। आमाले बनाउनु भएको छ, बनाइछन् हाम्रो आमाले। म त तिमी भन्छु हाम्रो आमालाई, तपाईँ भन्दैन, हाम्रो आमाले बनाएछन्। अनि र साथीहरू यस्तै त हो नि, मोबाइल पनि स्विच अफ हुन्ला, स्विच अफ भए पनि मलाई भिडियो बनाउन एकदम रहर जाग्यो, इच्छा आयो। म चाहिँ एकदम जङ्गलमा आज चाहिँ दाउरा कटिङ गर्दै अवस्थामा भिडियो बनाउन रहर लाग्यो, त्यही भएर चाहिँ भिडियो बनाइरहेको छु गाइज। हेर्नुहोस्, मोबाइल अफ नहुन्जेलसम्म म भिडियो बनाइराख्ने छु। हेर्नुहोस्, अब दाउरा भारी बोकेर पनि जानु पर्यो त होइन। दाउरा फेरि यो ठाउँमा कस्तो पाइने रहेछ भनेपछि यस्तो खालको के, यो के हो त? यो काँडै काँडा छन् यसमा, यति साना काँडा छन् कि यो काँडै काँडा, यो देखिन्न कि काँडा पनि, काँडै काँडा छन्। यो त काँडा खुराउने हो फेरि दाउरा पनि, यो काँडा गरेर दाउरा हुन्न चाहिँ ठाउँ यही पनि नपाइने, फेरि काँचा काट्ने, सुकाउने अनि पछि बाल्ने। आजभोलि यस्तो जाडो गरेर, यस्तो जाडो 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 भन्छन् है साथीहरू, म त जाडै भन्छु। यस्तो जाडो गरेको बेलामा यस्तो कालो एकदम बर्खा लागेको बेला बाल्ने दाउरा नभए काँचो दाउरा काट्ने, कहिले बाल्ने फेरि गाह्रो छ हजुर, गाह्रो छ गाइज।
यिनी गाई
यिनी गाइज गरे आमाले, यिनी गाइज।
दाउरा यिनी गाई माथि दुरुवाला भन्दा जन्म।
यत्रो दाउरा काट्ने भए त हुन्थ्यो नि, के गर्ने हो र, यस्तै छ। अनि ठुलो रुख काटेपछि फेरि घोराही नगरपालिकाले काटेल्ने होला हामीलाई। हामी त च्याउने च्याउने भन्ने, तलबाट च्याउने, रुखलाई च्याउने च्याउने भन्ने, तलबाट च्याउने, रुख सुक्यो नि क्या आउँछ नि, रुख सुक्यो आउने नि, सुकिसक्यो खाने यिनीहरू कस्तो के यस्तो भएर च्याउने च्याउने भन्ने, हामी चाहिँ तलबाट च्याउने। अब चाहिँ यो चाहिँ त्यहाँ अलिकति बिट्टो भइरहेछ, बिट्टो पार्ने हो साथीहरू, अनि बोक्ने हो जाने है त। बोक्ने बेला गराउँछु है त। अबदेखि मलाई बिट्टो बनाइदिँदै हुनुहुन्छ छन् हाम्रो आमाले बिट्टो बनाइदिँदै छन् मलाई गाइज। हेर्नुहोस् दाउराको बिट्टो मेरो यति खतरा बिट्टो बोकेर जाने हो। अब चाहिँ म चाहिँ घरतिर साथीहरू, म सक्दैन रे, मेरो छोरीले सक्दिनन् भनिन आमाले मलाई सानो बिट्टो बनाइदिएछन्।
बिट्टो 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 दाउराको बिट्टो।
बिट्टु बिट्टु। यहाँका मान्छेले गाई टाउकामा बोक्छन्, त्यही पनि मैले पनि गाई भने।
गाइज गएँ म गाइज, म दाउरा बिट्टो बोकिन सर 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 साइली अब घरतिर लमक लमक सुई साइली घरतिर सर साइली घरतिर दाउराको बिट्टो बोकेर गाइजहरू तपाईँहरू हेल्प गर्ने भए आउनुहोस् है, दाउरा बिट्टो बोक्ने मान्छेलाई, दाउरा बिट्टो बोक्ने मान्छेलाई हेल्प गर्ने भए आउनुहोस्। हेर्नुहोस् हामी त दाउरा बिट्टो बोकेर जान लाग्यौँ अब घरतिर। उह धौ भयो, आया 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 गाह्रो छ मलाई। कताबाट हो आमै? अब म हाम्रो घर ऊ पारी हो साथीहरू, त्यो ठुलो घर। म त यहाँ छु। अब यहाँबाट हिँड्दै हिँड्दै यो कुर्रो हेर्नु खुट्टा भाइ, कुर्रो खुवाइ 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 गर्दै अब म घर जाँदैछु। आया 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 गाह्रो छ मलाई। एकजना दिदीले त्यहाँ पर दाउरा काट्नुहुन्छ। ए ए टाउको ठुटो आयो। यहाँ मरे यहाँ मरे यहाँ मरे। साथीहरू यहाँ चाहिँ कपाल बस्ने ठाउँ पनि हो है। यहाँ कपालहरू बस्छन्, यता यता आएर कपालहरू बस्छन्। ऊ त्यो तल पनि बसेछन् साथीहरू, हेर्नुहोस् त्यो तल। वहीँतिर गएर भिडियो बनाउनु त पाइएन होइन, बनाउनु पनि भएन साथीहरू। बसिरह हाम्रो त त्यो दिन गयो गाइज, हाम्रो कपाल भएर बस्ने दिन त गयो। के गर्ने र साथीहरू, यस्तै त हो नि जिन्दगी। मेरो चाहिँ साथीहरू चौधरीले बोक्ने जसरी बोक्ने क्षमता पनि छ क्या। यसरी हात यहाँनिर छ, एउटा हात मोबाइल समातेको छु अनि यसरी बोक्न सक्ने क्षमता छ, तर घिचिटी मन्टो घिचिटी घिचिटी घिर्ची भएको छ होइन त। घर पुगिसकेँ गाइज, म घर पुगिसकेँ। यस्तो दाउरा भन्ने कुरो हेर्नु साथीहरू, हाम्रो घर दाउराको खलियो हिँड कान्छी मन गर बलियो भन्ने जस्तो दाउराको खलियो हो। हेर्नुहोस् हाम्रो आमाले ल्याए दाउरा। आमै नि हाम्रो आमाले कत्रो बिटो ल्याएर रहेछन् यार, यति ठुलो बिटो ल्याएर रहेछन् यार अस्ति त। आज मैले फाल्नबाट कस्तो दुख्यो। यत्रो दाउरा बिटो ल्याएँ मैले फेरि लक्खा। हे हे दाउराको खलियो साथीहरू, हाम्रो घर दाउराको खलियो हिँड गई जाउँ मन गर बलियो भन्ने हो साथीहरू। यस्तै त रुगाखोकी लागेर लेट जान लाग्यो साथीहरू, घाँटी कस्तो बसिरहेको, त्यही भएर मैले चाहिँ यो पकाएको छु क्या। यसमा राखेको छु मैले चाहिँ के भन्छ यो चाहिँ पानी त पानी भइहाल्यो। पानीमा चाहिँ अदुवा अनि बेसार, त्यसपछि मरिच टिमुर अनि कालो नुन चाहिँ पकाएको छु गाइज। खान्छु अब मैले चाहिँ।